जसको कानको समस्या छ अहिले है, जसको कानको समस्या छ, जसले वचन बोल्दाखेरि सुन्नुहुन्न, जसको कानको समस्या छ अनि जसले वचन बोल्दै गर्दाखेरि सुन्नुहुन्न, तपाईँले यो समयमा त्यो उतार चढाव हो, त्यो उतार चढावबाट फुका हुनको लागि, छुटकारा हुनको लागि प्रार्थना गर्नुहोस्। तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ। जसको कानको समस्या छ, तपाईँहरूले प्रार्थना गर्नुहोस् आफैले आफ्नै कानको लागि, तपाईँले सुन्न सक्नुहुनेछ। किनभने जीवित परमेश्वर खेलबाडको परमेश्वर हुनुहुन्न है। त्यो भएको कारणले गर्दाखेरि कतिपय हामीलाई के वचन बोल्यो बोल्यो, आज त म चर्च त गएँ, खोइ म सुन्नै सक्दिनँ, अगाडि बस्छु सुन्नै सक्दिनँ। जब हाम्रो जीवनमा यो कुराहरू आउँछ, जीवित परमेश्वरले चाहिँ ती कुराबाट चङ्गाई गर्नुहुन्छ। हालेलुया। प्रार्थना गर्दै गर्दा मलाई त्यो अगुवाई भयो र तपाईँहरूले प्रार्थना गर्नुहोस् ताकि तपाईँलाई आँखा मधुरो हुन्छ। आँखा मधुरो भयो भने तपाईँले यो प्रार्थना गर्नुहोस्, प्रभु यो तपाईँले मलाई आँखा मधुरो बनाइदिनु भएको होइन, तपाईँले मलाई जब बनाउँदै हुनुहुन्थ्यो तपाईँले मेरो आँखा एकदम क्लियर कट बनाउनु भएको छ। जब तपाईँले मलाई बनाउनु भयो मेरो कानलाई एकदम क्लियर बनाउनु भएको थियो, तर बिचमा मैले धेरै पाप गरेको कारणले गर्दा प्रभु मेरो आँखा मन्द भएको छ, मेरो कान मन्द भएको छ। जब हामी यो कुरा गर्छौँ नि, खोलिँदै खोलिँदै जाँदो रहेछ। प्रभुलाई धन्यवाद भएको होस्। आज म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन दोस्रो आगमनको रहस्यहरू है, दोस्रो आगमनको रहस्यहरू धेरै छन्, सबै बताएर सकिन्न। तपाईँ र मैले बाइबल पढ्यौँ भने हामीलाई थाहा छ दोस्रो आगमन हुनुभन्दा अगाडि के के हुन्छ, कस्तो कस्तो चिन्हहरू आउँछ। यहाँ माथिबाट भनिरहनु पर्ने आवश्यक छैन, ताकि यहाँ माथिबाट भनेको चाहिँ एउटा झकझकाउने मात्र हो, तर खोलेर पढ्ने काम हाम्रो हो है। त्यो भएको कारणले गर्दाखेरि यहाँनिरबाट कति पास्टरज्यूहरूले, अगमवक्ताज्यूहरूले, प्रेरितज्यूहरूले, एल्डरज्यूहरूले, डिकनज्यूहरूले जे जे कुराहरू वचन बोल्नुहुन्छ, बेरिएको मण्डली जस्तो घरमा गएर त्यस कुरालाई फेरि पल्टायौँ भने हामी एकदम जागा रहँदै जान्छौँ। प्रभुलाई धन्यवाद भयो, ताकि हामी तयारीमा रहन सक्छौँ, नत्र भने हामी तयारीमा हुन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूको माझमा दोस्रो आगमनको रहस्य र छोटकारीमा केही म भन्न गइरहेको छु। तपाईँ र मलाई सबैलाई थाहा छ दोस्रो आगमनको रहस्यको कुराहरू। अहिले कसैलाई भन्यो भने दोस्रो आगमन हुनुभन्दा अगाडि के हुन्छ भनेर कसैले भन्यो भने सिधै लडाइँ झगडा बाइबलमा छ, भूकम्प जान्छ बाइबलमा छ, थाहा छ, सबैलाई थाहा छ। तर ती कुराहरू थाहा हुँदा हुँदै पनि हामी तयारी चाहिँ भइरहेको हुँदैनौँ है। हुँदै गर्छ, भूकम्प जाँदै गर्छ है, ठाउँ ठाउँमा अनिकाल लाग्दै गर्छ, तर हामी तयारी चाहिँ भइरहेको हुँदैनौँ। तयारी चाहिँ हामी हुँदै गर्नुपर्छ है। दुलहीले दुलहा आउँदैछ, ऊ तयारी हुँदैन भने है त्यहाँनिर गाह्रो अवस्था हुन्छ, धेरै लामो समय पर्खिने समय हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैले तयारी हुने समय छ। तयारी हुनको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले जीवित वचन दिनुभएको छ। जब हामी यो वचनलाई अध्ययन गर्छौँ, लुगाफाटा लगाएर तयारी हुने होइन, हरेक गाडी बङ्गलाहरू किनेर तयारी हुने होइन है। हामी तयारी चाहिँ परमेश्वरको वचन निरन्तर अध्ययन गरेर, निरन्तर अध्ययन गरेर जब हामी वचन अध्ययन गर्छौँ, तपाईँ र मलाई तयारी हुने कुराहरू यहाँबाट फटाफट निस्किन्छ अनि हामी तयारी हुन सक्छौँ उहाँको आगमनमा। मत्ती 24 को कुराहरू सबै हेर्नुभयो भने त्यहाँनिर अन्त्यको दिनको चिन्हहरूको बारेमा बताएको छ।
अन्तिमको कुराहरूमा यहाँनिर मत्ती 24:44 मा गएर तपाईँ र मैले हेऱ्यौँ भने यहाँ के लेखिएको छ भन्दाखेरि, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछन्। तपाईँ र म ढुक्कै परमेश्वरको आराधना गर्छौँ, तपाईँ र म ढुक्कै बाइबल पढ्छौँ, तपाईँ र म प्रार्थनामा बस्छौँ, उपवासमा बस्छौँ है, हरेक कुराहरू गर्छौँ। तर कुन दिन नचिताएको बेलामा परमेश्वर आउनुहुन्छ। तपाईँ र म ढुक्कै बसेको बेलामै कुन कुन बेला हामी कतातिर है मर्किरहेको हुन्छौँ, कतातिर लागिरहेको हुन्छौँ, त्यो समयमा आयो भने चाहिँ हामी छोडिन्छौँ है, हामी छोडिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी निरन्तर हर दिन हर समय तयारी हुने दिन आएको छ। आज संसारले है, संसारमा विभिन्न कुरा हेर्ने हो भने है, हिजै मात्रै पनि चिसो धेरै बढेको थियो। त्यही चिसोको कारणले गर्दा पनि हाम्रो हृदयमा के जान्छ भन्दाखेरि चाहिँ अब मौसमले पनि धेरै पाटो फेरेको छ, अन्त्यको दिन नजिक नजिक छ भन्ने नै झस्को पसिहाल्छ। भूकम्प गयो भने है, भूकम्प गइगयो भने हामीहरू तपाईँ र मलाई है यस्तो हुन्छ कि, किनभने तपाईँ र म चाहिँ वचन पढेको व्यक्ति हो। भूकम्प गयो भने अन्तिमको दिनको चिन्हहरू देखा पर्दैछ, तयारी हुनुपर्छ भन्ने कुराहरू देखाउँदछ। त्यो भएको कारणले गर्दाखेरि हामी तयारी हुन आवश्यक छ। दोस्रो आगमन निश्चित छ, किनभने येशू ख्रीष्ट आउनुभयो। धेरै वर्ष पहिला अगमवक्ताहरूले बोल्नुभएको थियो, कन्याको गर्भबाट है परमेश्वर जन्मिनुहुन्छ है, उद्धार मुक्ति दिने एकजना व्यक्ति जन्मिनुहुन्छ भन्ने कुरा धेरै पहिला बोलिएको थियो। तर कतिले त्यो बोलेको कुरालाई वास्तै गरेन, कतिले त्यो बोलेको कुराहरूलाई उनीहरूले है खिल्ली उडाइदिए, तर ती कुराहरू पुरा भएको छ। अब ती कुराहरू पुरा भयो भने अब स्वयं परमेश्वरले म फेरि आउँछु भनेर भन्नुभएको छ, मान्छेले होइन। अब चाहिँ मान्छेले भनेको थियो भने चाहिँ होला, हो के हुन्न होला भनेर हाम्रो जीवनमा जान्थ्यो भने, हाम्रो सोचमा जान्थ्यो भने, स्वयं परमेश्वरले भन्नुभएको छ म फेरि आउनेछु भनेपछि उहाँ झुटो हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न। मान्छेले ढाँट्छ तर परमेश्वरले ढाँट्नुहुन्न है। दोस्रो आगमन निश्चित छ, एकदम निश्चित छ। यहाँनिर प्रेरित 1:11 मा गएर हेर्ने हो भने तिनीहरूले भने, गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेको छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आज धेरै मानिसहरूले आकाशतिर मात्र हेरिरहेको छ। आज धेरै मानिसहरूले आकाशतिर मात्र याद गरिरहेको छ है। सूर्य, चन्द्रमा, धेरै ग्रह नक्षत्रलाई ध्यानमग्न भएर उनीहरू बसिरहेको छ। अबको समयमा आकाश हेर्ने समय होइन, अबको समय चाहिँ बाइबल हेर्ने समय हो, परमेश्वरको जीवित वचन हेर्ने समय हो। त्यो भएको कारणले गर्दाखेरि यो समयमा पनि हामी स्टिल आकाशतिर हेरिरहन्छौँ भने हामी तयारी हुन सक्दैनौँ। तर परमेश्वरले तपाईँ र मलाई जीवित वचन तपाईँको र मेरो हातमा ल्याइदिनु भएको छ। जब हामी यो वचनलाई हेर्छौँ भने हामी तयारी हुँदै जान्छौँ, हामी तयारी हुँदै जान्छौँ। अनि यहाँ यस्तो लेखेको छ कि अहिले चेलाहरूले त्यो समयमा जब येशू ख्रीष्ट है स्वर्गारोहण जाँदै हुनुहुन्थ्यो, उनीहरूले त्यो देखे, उनीहरूले प्रत्यक्ष उनीहरूको है आँखाले देखे। अनि उनीहरूले भने है, उनीहरूले हेरिरहे, तर त्यो समयमा है, त्यो समयमा परमेश्वरको दूत आएर उनीहरूलाई झकझकाएको छ।
उनीहरूलाई किन झकझकायो? नझकझकाउनु थियो भने चाहिँ उनीहरू स्टिलली हेरिरहन्थे, बा आइपो हाल्छ कि होइन, गएको त देखेको छौँ, आइपो हाल्छ कि पर्खिरहन्थे होला। तर त्यहाँनिर स्वर्गदूतहरूले झल्काएको छ, यसरी नै फेरि आउनुहुनेछ, अब तिमीहरू तयार बस। आज तपाईँ र म तयार बस्नको लागि आकाशतिर हेर्ने होइन, परमेश्वरको जीवित वचन जब हेर्छौँ है, अनि हामी असल तरिकाले उहाँको राज्यमा अगाडि बढ्न सक्छौँ। दोस्रो आगमन कुनै कल्पना होइन, कल्पनामा लेखिएको होइन, यो परमेश्वरको प्रतिज्ञा हो। कल्पना जस्तो होइन, हुन्छ अरे भन्नेमा होइन, हुन्छ भन्ने कुराहरूमा साबित छ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो आगमन कुनै कल्पनाको लागि होइन, कल्पना गरिएको कथा जस्तो होइन, यो अवश्य हुन्छ है। अनि यो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो। पहिलो आगमन जस्तो सत्य थियो, दोस्रो आगमन पनि निश्चित छ। पहिलो आगमन येशू ख्रीष्टको आगमन साँच्चै नै थियो, सत्य थियो। त्यसरी नै दोस्रो आगमन पनि त्यसरी नै हुनेछ। एकदम यो झुटो कुरो होइन है। आजको दिनमा चर्चले शङ्का होइन, शङ्कामा होइन, विश्वासमा जिउनुपर्छ। आज धेरै व्यक्तिहरूले कति हामी कथा सुन्छौँ, 12 वर्ष भयो परमेश्वरलाई पछ्याएको, तिमीहरूले म प्रभुमा आउनुभन्दा अगाडिदेखि नै परमेश्वर आउनुहुन्छ आउनुहुन्छ भनेको थियो। मै सेवकाईमा आएको पनि 12 वर्ष भइसक्यो, आएको छैन, अझै आउँछ भन्छ। तिमीहरू भ्रमित फैलाइरहेको छौ। धेरै मानिसहरूले यो कुराहरू भन्ने गर्छन्। तर अघि नै हामीले सुनिसकेको छौँ, परमेश्वर कतिखेर आउनुहुन्छ? अचानक नचिताएको बेलामा, कसैले नचिताएको बेलामा उहाँ अवश्य आउनुहुन्छ। अब यसको पनि समय छ, आउने समय छ है। परमेश्वरले रच्नुभएको प्रत्येक मानिस नरक नजाओस् भन्ने उहाँको चाहना हो परमेश्वरले है। तर हामी चाहिँ भन्छौँ कि यो व्यक्तिले खराब गर्यो, जाओस् नरक, हामी चाहिँ भन्छौँ है। अलिकति धेरै मदमदिरा खाने व्यक्ति छ भने र उसले आफूले भनेको कुरा टेर्दैन भने हामी भन्छौँ जाओस् नर्क। तर परमेश्वर भन्नुहुन्छ, जति नै मदमदिरा खाओस्, जति नै खराब काम गरोस्, मेरो छोरा फर्केर स्वर्ग आओस् भन्नुहुन्छ। परमेश्वर त्यसो भन्नुहुन्छ। परमेश्वरले कसैलाई छोड्न चाहनुहुन्न, तर मान्छेले चाहिँ छोडिदिन्छ है, मानिसले छोडिदिन्छ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले नि भन्छ नि, तिमीहरूको आफ्नो जन्म दिने आमाले तिमीहरूलाई त्याग्ला, बाउहरूले त्याग्ला, साथीभाइहरूले त्याग्ला, तर म त्याग्ने छुइनँ। कहिले त्याग्नुहुन्न, परमेश्वरले बचाउनुहुन्छ। आज तपाईँ र म एक हप्ता घर गयौँ, एक हप्ता गएको हप्ता वचन बोलेर घर गयौँ, तपाईँ र मैले कति पाप गऱ्यौँ, त्यो पाप तपाईँ र मैले देख्यौँ भने चाहिँ हामी चाहिँ शरीरले भन्छ कि म नरकको भागीदार, तर परमेश्वर भन्नुहुन्छ पश्चाताप गरेर फर्क, तिमी स्वर्गीयको भागीदार हुन्छौ। हालेलुया। त्यो भएको कारणले गर्दा दिनै हामी जब वचन पढ्छौँ, सुन्छौँ, सेवकाईमा जान्छौँ भने हामी दिनै तयारी भइरहेको हुन्छौँ अनि हामी यो दोस्रो आगमन हामी निश्चित छिर्न सक्छौँ। अब यसको एउटा समय छ, यहाँ समय छ है, समय छ। मत्ती 24 को 36 देखि 37 सम्म गएर तपाईँ र मैले हेऱ्यौँ भने 36-37 मा यस्तो के लेखेको छ भन्दाखेरि चाहिँ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्। तपाईँ र मसँग घडी छ, त्यही घडी हो समय दिने है। तपाईँ र मेरो हातमा घडी छ, मोबाइलमा घडी छ, त्यही समयभित्रै नै आगमन चाहिँ हुन्छ, अर्को समय छैन, अर्को समय बनिएको छैन। तर त्यही समय हामी जान्दैनौँ परमेश्वरको आगमनको दिन चाहिँ। समय त्यही हो है, त्यही काँटाले बताउँछ कुन समय भन्ने कुरो हो। तर त्यो घुमिरहेको काँटा तपाईँको र मेरो हातमा छ, तर त्यो काँटामा घुम्दै गर्दाखेरि परमेश्वरको आगमन चाहिँ कतिखेर हो भन्ने कुरा चाहिँ त्यही काँटा हेर्दा हेर्दा पनि तपाईँ र मलाई थाहा हुँदैन, केवल पिता बाहेक है, केवल पिता बाहेक। अनि यहाँ भनिएको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले, न पुत्रले। मानिसको पुत्रको आगमन नुहाको दिन जस्तै हुनेछ। नुहाको दिन एउटा झलक छ। नुहाको समयमा जुन ठाउँमा जहाज बनिएको थियो त्यो ठाउँमा न पानी न कुनै खोला नाला केही थिएन, तर पनि त्यहाँ जहाज बनिँदै थियो। त्यहाँ जहाज बनिँदै थियो ताकि अवश्य पनि परमेश्वरले बोलेको वचन पुरा हुन्छ भन्ने विश्वासमा नुहाले त्यहाँ जहाज बनाएको छ। अब त्यो पानीको वर्षा, त्यो मेघको वर्षा कतिखेर हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। तर अचानक सबै कुरा सिद्धियो, सबै कुरा बनिसकियो है, बारिस आएको छ, नाउलाई उठाएको छ, त्यो जहाजदेखि बाहिर हुने सबै नै नष्ट भएको छ। आज तपाईँ र म त्यो जहाजभित्र छौँ। तपाईँ र मैले दिनै वचन पढेर हामीले जहाजलाई निर्माण गर्दैछौँ। तपाईँ र मैले दिनै परमेश्वरको उपस्थितिमा गएर हामीले जहाजलाई निर्माण गर्दैछौँ ताकि त्यो दिन हामी त्यो जहाजभित्रै रहनेछौँ, ताकि स्वर्ग जानको लागि। प्रभुलाई धन्यवाद भएको होस्। आज तपाईँ र मलाई धेरै किताबहरू दिनुभएको छैन, धेरै पुस्तकहरू दिनुभएको छैन, अनि दिनै प्रत्येक वर्ष अपडेट हुँदै बाइबल अपडेट हुँदै आएको काहीँ पनि छैन। तर संसारमा हेर्ने हो भने किताबहरू अपडेट हुँदै आइरहेको हुन्छ, हरेक कुराहरू है अर्को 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 हुँदै आएको हुन्छ। तर जीवित वचन कहिले पनि अपडेट हुँदैन। यो जे लेखिएको छ त्यही छ। तपाईँ र मैले एउटै वचनलाई 6-7 खेप पढ्न सक्छौँ है, अनि मनन गर्न पनि सक्छौँ। त्यो भएको कारणले गर्दा हामी है त्यो समय छ, एउटा घडी छ। तपाईँ र म भन्ने गर्छु, कति बज्यो? 12 बज्यो। कति बज्यो? 1 बज्यो। अब तिमीले दबाई कतिको खानुपर्छ? 3 बजीको खानुपर्छ। यी सबै कुरा तपाईँ र मैले घडी हेरेर गर्छौँ है, घडी हेरेर गर्छौँ। तर परमेश्वरको आगमनको दिन चाहिँ तपाईँ र मैले घडी हेरेर नै पत्ता लगाउन सक्दैनौँ। एउटै घडी दिएको छ, त्यो घडीभित्र रहनको लागि चाहिँ परमेश्वरको जीवित वचन। जब हामी यो वचनमा रहन्छौँ भने चाहिँ हामीले उहाँको त्यो घडीलाई हामी पक्रिन सक्छौँ, तर हामीलाई थाहा हुँदैन है, थाहा हुँदैन। तर उहाँले दिएको एउटा घडी चाहिँ परमेश्वरको जीवित वचन छ। जब हामी यसमा रहिरहन्छौँ, हामी तयारी भइरहन्छौँ, अनि उहाँको आगमनमा हामी छिर्न सक्छौँ है। प्रभुलाई धन्यवाद भएको होस्। कसैले पनि ठ्याक्कै थाहा पाउँदैन, कसैले पनि, संसारमा भएको मान्छेले, कसैले, धनी गरिब बलवान कसैले पनि थाहा पाउँदैन आज हो भनेर। हिजो आजभन्दा धेरै पहिला साइन्टिस्टले पत्ता लगायो संसार चाहिँ अब सकिँदैछ। एउटा टाइम लगाइदिएको थियो। मान्छे विचलित भयो, कसैले के खाए, कसैले के खाए, कसैले त आत्महत्या पनि गरे। अब बाँच्ने त रहेन रहेछौँ, सकिने त रहेछ भनेर। मान्छेले परमेश्वरको आगमनको टाइम दिन सक्दैन है। स्वर्गदूत नजिक भएको परमेश्वरको मेसेन्जरहरूले पनि थाहा पाउँदैन रहेछ, केवल पिता बाहेक। वचनले त्यही भनेको छ। भनेपछि हामीले त झन् के कसरी पत्ता लगाउने? हामीले त पत्ता लगाउन सक्दैनौँ। हाम्रो परमेश्वरको राज्यमा पस्नको लागि सिर्फ तयार हुनु बाहेक अरू केही छैन। तयार हुनु पर्यो, बस हामी छिर्न सक्छौँ। घडी हेरेर चाहिँ हामी छिर्न सक्दैनौँ। घडी हेरेर हो भने चाहिँ अहिले कोही पनि चर्च आउँदैन। उसलाई पत्ता थाहा, टाइम थाहा हुन्छ, अनि त्यो टाइममा ऊ पर्खिन्छ घडी भयो भने चाहिँ। तर परमेश्वरले यहाँ भन्नुभएको छ त्यो समय कसैले पनि पत्ता लगाउन सक्दैन, केवल पिता बाहेक है। धेरै मानिसहरूले है मिति तोकेर प्रयास गरेको छ, धेरै मानिसहरूले नै मिति तोक्ने प्रयास गरेको छ। आगमन चाहिँ अब हुन्छ, अब हुन्छ है भनेर भन्ने गरेको छ कतिले। अब चाहिँ यो चाहिँ आगमन चाहिँ छिट्टै नै छ, अब छिट्टै छ, अब आज हो कि भोलि हो, एउटा समय तोक्नु खोज्छ कतिपय मानिसहरूले। तर त्यो तोकिन सकिँदैन, कसै गरेर पनि तोकिन सकिँदैन। तर त्यो टाइममा, त्यो फ्रेममा रहनको लागि चाहिँ तपाईँ र मैले वचन पढ्नुपर्छ अनि प्रार्थनामा रहनुपर्छ है। जब हामी यी कुराहरू गर्छौँ, तपाईँ र म तयारी अवस्थामा रहिरहन सक्छौँ। तयारी चाहिँ अब भोलि भनेर हुँदैन, तयारी चाहिँ हामी आजै हुनुपर्छ। तयारी चाहिँ म अब एक महिना पछाडि भनेर हुँदैन, अब 2027 लागेपछि हुँदैन। तयारी चाहिँ आजैदेखि हुनुपर्छ, तब मात्र हामी उहाँको राज्यमा छिर्न सक्छौँ। अब उहाँको है त्यो समय छ भनेपछि त्यो समय चाहिँ तपाईँ र मैले पत्ता लगाउन सक्दैनौँ, तर अचानक छ, अचानक भएको छ। एउटा त्यो समय चाहिँ को नाम चाहिँ के हो भन्दाखेरि चाहिँ 10, 11, 12 होइन, अचानक हो। त्यो चाहिँ त्यो टाइमको नम्बर चाहिँ अचानक हो। अचानक नम्बर कहाँ छ भन्दाखेरि चाहिँ पिताको हातमा मात्रै छ। तपाईँको र मेरो घडीमा चाहिँ नम्बर छ, 1 2 3 4 गर्दै है नम्बर छ, तर अचानक भन्ने नम्बर छैन हाम्रो घडीमा है। अचानक भन्ने नम्बर छैन। त्यो अचानक नम्बर चाहिँ केवल पिताको हातमा मात्रै छ। अनि त्यो नम्बर चाहिँ उहाँलाई मात्रै थाहा छ, उहाँले मात्रै हेर्नुहुन्छ त्यो अचानक नम्बर। तपाईँ र मैले जति खोज्दा पनि भेट्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि त्यो अचानक नम्बरलाई पत्ता लगाउने चाहिँ केवल पिता हुनुहुन्छ। तर त्यो अचानक नम्बरलाई थाहा छ, तपाईँ र मलाई थाहा छ त्यो अचानक भन्ने शब्द चाहिँ, तर तपाईँको र मेरो हातमा चाहिँ केवल नम्बर छ है, नम्बर छ। तर त्यो अचानकमा चाहिँ हामी पस्नको लागि चाहिँ हामीलाई दिएको चाहिँ परमेश्वरको जीवित वचन छ। जब यसलाई हामी अध्ययन गर्छौँ, जब हामी यसलाई मनन गरिरहन्छौँ, जब हामी यो वचन अनुसार हिँड्छौँ भने त्यो अचानकमा हामी प्रवेश गर्न सक्छौँ, नत्र भने त्यो अचानक नम्बरले हामीलाई छोड्छ। त्यो भएको कारणले हामी होसियार हुनुपर्ने दिन आएको छ। कतिपय मानिसले भन्छ ठिकै छ, तपाईँ र मैले सुसमाचार सुनाउँछौँ, समय आउला नि मेरो पनि, होइन, अब त्यो दिन आउला नि भनेको हामी कति सुन्छौँ है। कतिपय मानिसहरूले भन्छ तपाईँको आफ्नो आफ्नो मान्छेहरू त सबै विश्वासी भइसकेको छ, तपाईँ चाहिँ खोइ समय आउला नि मेरो पनि भन्छ। तर त्यो समय चाहिँ जुन दिन उसलाई भन्दै गरेको थियो नि त्यही समय उसले जानेको हुँदैन। यही समय चाहिँ मेरो रहेछ भनेर उसले पक्रिँदैन। खास चाहिँ समय चाहिँ उसको त्यही दिन हो। उसले चाहिँ आफ्नो समय बनाउँछ अनि आफ्नो समय बनाएको कारणले गर्दाखेरि ऊ चुक्न सक्छ है, ऊ मृत्युमा जान सक्छ। तपाईँ र मलाई कतिले सुसमाचार सुनाउँदाखेरि तपाईँ र मैले पनि भन्यौँ, एक दिन आउला नि त्यो दिन, त्यो समय आउला नि है भन्दै हामीले पर्खेको थियौँ। तर जुन दिन तपाईँ र मलाई कसैले सुसमाचार सुनाए त्यही दिन चाहिँ समय थियो हाम्रो लागि। हामीले त्यही दिन चाहिँ पक्रिन सकेनौँ, हामीले धेरै दिन पर्ख्यौँ। त्यो दिनदेखि लगभग एक महिना दुई महिना बिचमा हामी केही हुनु थियो भने हाम्रो शरीर, हाम्रो आत्मा चाहिँ भड्किन्थ्यो, आत्माले शान्ति पाउँदैन थियो। त्यो भएको कारणले गर्दा यो अचानक समय छ। यहाँनिर लेखिएको छ अचानक हुनेछ भन्ने कुरा यहाँ छ। पहिलो थेसलोनिकी 5:2 के भन्छ, किनकि तिमीहरू आफैले राम्ररी जान्दछौ, तपाईँ र मैले राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। यो तपाईँ र मलाई थाहा छ। यो चाहिँ है चोर आउने, तपाईँ र मलाई चोर आउँछ भन्ने थाहा छ, तर चोर कतिखेर आउँछ भन्ने कुरा चाहिँ थाहा छैन। फेरि चोर चाहिँ पक्का आउँछ। मेरो घरमा धन छ, मेरो घरमा सम्पत्ति छ, चोरले यो चोर्न सक्छ, यो चोर छ भन्ने कुरा हामीलाई थाहा छ, तर चोर कतिखेर आउँछ भन्ने कुरा तपाईँ र मलाई थाहा छैन। चोरले चाहिँ कतिखेर आएर लुट्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
तपाईँलाई मलाई थाहा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो माल सामान बचाउन सक्छौँ है। हाम्रो घरमा भएको कुराहरू चोर्न दिन सक्दैनौँ, हामी उसलाई खेदाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँ र मलाई थाहा हुने कुरा चाहिँ के छ भन्दाखेरि, किनकि तिमीहरू आफैले राम्ररी जान्दछौ। हामी संसारमा भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई एउटा मजाको इक्जाम्पल दिनुभएको छ। प्रभुको दिन, त्यो अचानक दिन, अचानक दिन चाहिँ कस्तो छ त भन्दाखेरि रातमा चोर आए झैँ आउनेछ। भन्नुको मतलब चाहिँ है अचानक हो। यो चाहिँ कतिखेर हुन्छ, कतिखेर आउँछ, त्यो कसैलाई थाहा हुँदैन है। कुनै पनि चेतावनी बिना, कसैलाई चेतावनी हुँदैन, अचानक हुन्छ। यदि चेतावनी दियो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चेतावनी दिएको कारणले गर्दाखेरि आजसम्म ऊ नराम्रो कुरामा हिँडिबस्छ, अनि त्यस पछाडि त्यो समय उसलाई थाहा भएको कारणले गर्दा है अनि मात्र ऊ फेरि आउँछ, त्यहाँभित्र प्रवेश गर्छ। तपाईँ र मलाई कुनै चोरले, म तपाईँको घरमा चोर्न आउँदैछु, मैले सामान देखेँ, भरे राति 12 बजी आउँछु भन्यो भने तपाईँ र म 12 बजी राति सुत्दैनौँ। किन? अघि मलाई चोरले भनेको छ, म 12 बजी आउँछु भनेको छ। भनेपछि तपाईँ र मलाई यो थाहा हुन्छ कि अब त्यो चोर कसरी आउँछ, एक्लै आउँछ कि दुईजना आउँछ, मैले पनि मान्छे राख्नुपर्ने हुन्छ। हामी सबै कुरा है, हामी हतियारहरू लिएर तयारीमा बस्छौँ, तयारीमा रहन्छौँ है। तर चोर आइदिएन भने कस्तो भयो त है? चोर त अचानक आउँछ। यदि त्यो चोरलाई थाहा हुन्छ कि उसलाई टाइम दिएर चाहिँ म आउँछु चोर्नु भन्यो भने चाहिँ कुन चाहिँ चोर जान्छ होला चोर्न टाइम दिइदिए है? कुनै पनि चोर टाइम दिएर चोर्न जाँदैन। त्यो भएको कारणले गर्दाखेरि चोरले चोर्नु पर्दाखेरि है उसैलाई पनि त्यो टाइम थाहा हुँदैन कतिखेर चोर्नु पर्ने है, ऊ पनि एकदम झुक्याएर जानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अचानक हुने दिन छ है, कुनै पनि तोकेको छैन है। अनि तयार नहुने व्यक्ति चाहिँ नि त्यो समयमा चकित हुन्छ, छक्क पर्छ। तयार भएको व्यक्ति छक्क पर्नु पर्दैन, तर तयार नहुने व्यक्ति चाहिँ छक्क पर्छ। किन भन्दाखेरि चाहिँ छेउकै मान्छे हरायो, के भयो है, छेउकै मान्छे छैन, कता गयो, ऊ चकित पर्छ। ऊ किनभने ऊ तयारी छैन। एउटा जाँतो पिन्दैछ, अर्को साथी छैन, चकित, ऊ चकित हुन्छ। एकजना हलो जोतिरहेको छ, अर्को साथी छैन, सँगै गाडी चलाइरहेको छ, प्लेन ड्राइभर छैन, प्लेन गएर कहाँ जाकिएको, चकित, चकित हुन्छ। त्यो भएको कारणले गर्दा तयार हुने व्यक्ति चाहिँ चकित हुनु पर्दैन। तयारी हुने व्यक्तिलाई थाहा छ कि परमेश्वरले मलाई उठाउनुहुन्छ, अवश्य पनि उठाउनुहुन्छ, तर अचानक उठाउनुहुन्छ, कतिखेर उठाउनुहुन्छ त्यो थाहा छैन। तर परमेश्वरले तयारी व्यक्तिलाई छोड्नुहुन्न। तर है चकित नपर्ने व्यक्ति चाहिँ तयार नहुने नै हो है। तयार नहुने व्यक्ति चाहिँ चकित हुन्छ है। तपाईँ र मैले आजभोलि एउटा बर्थडेको प्र्याङ्क छ है, कसैको बर्थडे भइरहेको हुन्छ, उसलाई थाहा हुँदैन, बिचरा घुमेर आउँदै गरेको हुन्छ, दैलोमा पड्काउने सड्काउने सब तयार पारेर बसेको हुन्छ है। अनि भरे सट्ट पत्र टेम पड्काएर ह्याप्पी बर्थडे भन्दा उसलाई त्यतिखेर मात्रै थाहा हुन्छ, ए आज त मेरो बर्थडे रहेछ भनेर है। यसरी ऊ बिचरा ऊ तयारी थिएन, तर तयारी हुने व्यक्तिले चाहिँ तयारी गरेर उसले गर्दैछ। चकित, ऊ तयारी नभएको कारणले गर्दाखेरि उसकै बर्थडेमा नि ऊ चकित हुन्छ, ओहो भनेर है। त्यो भएको कारणले गर्दाखेरि तयारी नहुने व्यक्ति चाहिँ चकित हुन्छ परमेश्वरको आगमन, परमेश्वरको छोराछोरीलाई उठाउँदै गर्दा, अथवा परमेश्वरको आगमन बादलमा हुँदाखेरि उसले हेरेको हेरे हुन्छ, चकित हुन्छ। परमेश्वरको छोराछोरी उठ्दै गइरहेको हुन्छ, ऊ चकित हुन्छ हेरेको हेरे। तयारी हुने व्यक्ति जान्छ। त्यो भएको कारणले गर्दा हामी तयारी हुनु जरुर छ, शरीरमा होइन। शरीरमा तयारी हुने व्यक्ति चाहिँ फेरि यही पृथ्वीमा बस्छ, तर आत्मामा तयारी हुनु पर्यो, आत्मामा तयारी हुनु पर्यो। अनि जब हामी आत्मामा तयारी हुन्छौँ, परमेश्वरले हामीलाई उहाँको पासमा लानुहुन्छ। अर्को चिन्हहरू प्रकट भइरहेको छन् अहिले है, चिन्हहरू हुनेछ, यस्तो हुनेछ, उस्तो हुनेछ अगमवक्ताले बोलेको थियो। तपाईँ र मैले पनि पढिरहेको छौँ, चिन्हहरू पनि भइरहेको छ। तपाईँ र मैले है मत्तीको पुस्तक 24 को गएर हेऱ्यौँ भने त्यहाँनिर सबै डिटेलहरू देखाइदिएको छ। यो कुराहरू हेर्दै गर्दा यहाँनिर लेखिएको छ, मत्ती 24 को 4 देखि 7 सम्म म पढ्नेछु। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैनन्। किनभने जति जातिको विरुद्धमा जाति र राजाको विरुद्धमा राजा उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। कति ठाउँ भूकम्प भयो, डरलाग्दो डरलाग्दो, तपाईँ र मलाई थाहै छ है। आमाको विरुद्धमा छोरी उठेको कुरा तपाईँले मैले सुनेकै छौँ, होइन? देशको विरुद्धमा देश उठेको तपाईँ र मैले सुनिरहेको छौँ। ठाउँ ठाउँमा अनिकाल भएको कुराहरू पनि हामीले सुनिरहेको छौँ। अब यी कुराहरू सुन्दै गर्दाखेरि हामी भन्ने गर्छौँ, प्रभुको आगमन चाहिँ नजिक छ, तर टाइम छैन, अचानक छ। समय छैन, अचानक छ। तर माहौल चाहिँ है, माहौल चाहिँ देख्दै गर्दा तपाईँहरूमा तयारी हुने समय आएको छ। ती माहौलहरूलाई देख्दै गर्दाखेरि युद्ध भइरहेको छ, महामारी भइरहेको छ, भूकम्प गइरहेको छ है, एक अर्काको अन्याय बढिरहेको छ, एक अर्कालाई दबाउने, एक अर्कालाई घोच्ने यी कुराहरू बढिरहेको छ, हरेक घटनाहरू भइरहेको छ। संसारमा भएको त्यो एउटा घटना चाहिँ तपाईँ र मलाई सङ्केत हो, एउटा सङ्केत भइरहेको छ। तर त्यो चाहिँ अन्तिम होइन। फेरि चाहे थर्ड वर्ल्ड वार होस्, हामी भन्ने गर्छौँ यो चाहिँ अन्तिम हो अब है, अन्तिम हो भन्छौँ। थर्ड वर्ल्ड वारमा सबैले चाहेर लडाइँ गर्यो भने त्यो चाहिँ मान्छेको युद्ध हो, परमेश्वरको होइन, परमेश्वरको होइन। परमेश्वर त्यो युद्धमा नयाँ सहर, नयाँ ठाउँ बनिन सक्दैन, तर परमेश्वरको आगमनमा चाहिँ नयाँ सहर, नयाँ ठाउँ बनिनेछ है। अहिले तपाईँ र मैले यो वारमा उनीहरूले हरेक न्युक्लियर बमहरू युज गरेर तहस नहस सबै गरे तापनि परमेश्वरले कुनै न कुनै व्यक्तिलाई बचाउनु नै हुन्छ, बचाउनु नै हुन्छ उहाँले। सबै नष्ट भएर जान सक्दैन है। त्यो भएको कारणले गर्दाखेरि यो हरेक कुराहरू हुँदै गर्दाखेरि हामीले चाहिँ यो भन्नु हुँदैन कि अन्तिम भएको, अब यो चाहिँ अन्तिम, अब यहाँदेखि चाहिँ सकिएछ भनेर हुँदैन। किनभने रसियाले, युएसले, जुनैले पनि उनीहरूको मिसाइलहरू चलाए तापनि त्यो चाहिँ अन्तिम होइन। तर अन्तिमको दिन चाहिँ केवल परमेश्वरलाई मात्रै थाहा छ, अन्तिमको दिन चाहिँ। त्यो भएको कारणले गर्दाखेरि त्यो दिनमा प्रवेश गर्नको लागि, पर्खाइरहनको लागि तपाईँ र मैले तयारी हुने समय आएको छ। अब तयारी तपाईँ र मात्र म मात्रै होइन, हामी त तयारी हुन सक्छौँ। तयारी चाहिँ हामीले हाम्रो छिमेकीलाई पनि बनाउनु पर्छ। परमेश्वरले त्यही चाहनुहुन्छ। हामी मात्रै तयारी भए, हामी मानिस घमण्डी छौँ, हामी मानिस चाहिँ एकअर्कालाई दोषारोपण गर्छौँ, हामी मानिस चाहिँ अर्का चाहिँ अगाडि नबढोस् भन्छौँ, तर परमेश्वर चाहिँ सबै नै अगाडि बढोस् भन्नुहुन्छ, सबैले नै परमेश्वरको राज्यको काम गरोस् भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ र मलाई है तयार, हामी मात्रै तयार होइन, अरूलाई पनि तयारी बनाउनको लागि चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ। तपाईँ र मैले सुसमाचार प्रचार गर्नुपर्छ है, किनभने तपाईँ र मैले अरूलाई पनि तयारी बनाउनु जरुरी छ है। किन तपाईँ र म चाहिँ जाने अनि मेरो सँगैको साथी चाहिँ तलै रहने होइन। जब तपाईँ र मैले कुनै व्यक्तिलाई सुसमाचार सुनाउँछु भने नि परमेश्वरले भन्नुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, स्याबास भन्नुहुन्छ तपाईँ र मलाई। त्यो भएको कारणले गर्दाखेरि हामीले एकअर्कालाई सुसमाचार सुनाउनुपर्छ। मत्ती 24:14 के भन्छ? अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। अब चाहिँ अन्त्य हुनेछ। सबैले सुसमाचार सुनेको हुनुपर्छ। सुसमाचार सुन्ने व्यक्तिले परमेश्वरलाई पाएरै छाड्छ। सुसमाचार सुन्ने व्यक्तिले परमेश्वरलाई एक दिन न एक दिन पाएरै छाड्छ। ताकि जुन दिन तपाईँ र मैले सुसमाचार सुनायौँ नि, त्यही दिन उसले परमेश्वर पाइसकेको हुन्छ है, त्यही दिन उसले परमेश्वरलाई लिइसकेको हुन्छ। तर हामीले सुसमाचार सुनाउनु चाहिँ छोड्नु हुँदैन। अनि ती सबै कुरा भइसकेपछि मात्र परमेश्वरलाई थाहा हुन्छ कि अब चाहिँ मैले मेरो प्रत्येक छोराछोरीलाई मैले ठाउँ बनाएको ठाउँमा ल्याउन सक्छु। सबै बाँचिसक्यो, अब कुनै नष्ट भएको छैन, अब मैले ल्याउन सक्छु। अनि त्यस पछाडि मात्र उहाँले अन्त्य गर्नुहुन्छ है। त्यही भएको कारणले गर्दाखेरि हामी सबैलाई सुसमाचार सुनाउनुपर्छ। दोस्रो आगमन अघि एक काम बाँकी छ। दोस्रो आगमन अघि चाहिँ एक काम बाँकी छ, त्यो हो तपाईँ र मैले सुसमाचार सुनाउनु पर्ने। दोस्रो आगमन आउनुभन्दा अगाडि चाहिँ एउटै काम तपाईँ र मलाई दिएको छ, सुसमाचार सुनाउने, अरूलाई पनि तयारी बनाउने र आफै पनि तयारी हुने, त्यो बाँकी छ है। त्यही भएको कारणले गर्दाखेरि हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ है, आत्मा भड्काउने होइन, तर आत्मा जित्ने काम हो। तपाईँ र मलाई दिएको चाहिँ आत्मा जित्ने काम हो। अनि यी कुराहरूलाई चाहिँ जब हामी है, जब यी कुराहरू हाम्रो जीवनबाट हुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुहुन्छ। हाम्रो हरेक जग्गामा, हाम्रो धनमा, हरेक कुराहरूमा, स्वास्थ्यमा परमेश्वरले वास्ता गर्नुहुन्छ। अन्तमा दोस्रो आगमन चाहिँ निश्चित छ। दोस्रो आगमन चाहिँ निश्चित छ है। दोस्रो आगमन अचानक छ। दोस्रो आगमन नजिक छ। यी कुराहरू तपाईँ र मलाई प्रत्यक्ष थाहा छ। दोस्रो आगमन चाहिँ है निश्चित छ, एउटा ठोस हो, यो ढाँटेको होइन, झुट्टो होइन है। यो चाहिँ मान्छेले भनेको थियो भने चाहिँ झुटो हुनु थियो, सक्थ्यो होला, तर परमेश्वर स्वयंले भन्नुभएको छ, म फेरि आउनेछु, मेरो प्रजालाई बस्ने ठाउँ बनाउनको लागि म गएको छु, म लिन फेरि आउनेछु। उहाँले त्यो करार बाँध्नु भएको छ। अनि करार कहिले पनि उहाँले तोड्नुहुन्न। अनि त्यो भएको कारणले गर्दाखेरि दोस्रो आगमन चाहिँ एकदम निश्चित छ। प्रेरित 1:11 भन्छ, जसरी उहाँ स्वर्गमा जानुभयो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ तपाईँ र मलाई लिनको लागि। गन्ती 23:19 भन्छ, परमेश्वर झुट्टो बोल्नुहुन्न। परमेश्वरले कहिले पनि झुट्टो बोल्नुहुन्न। म यहाँ माथिबाट बोल्दैछु, मैले झुट्टो बोल्न सक्छु, मैले ढाँट्न सक्छु, मैले छल्न सक्छु, तर परमेश्वरले कहिले पनि छल्न सक्नुहुन्न र कहिले पनि झुटो बोल्नुहुन्न। अचानक छ त्यो कुरा। पहिलो थेसलोनिके 5:2 भन्छ, प्रत्येक दिन प्रभुको दिन रातमा रातको चोर चाहिँ आउनेछ है। प्रभुको दिन चाहिँ रातमा आउने एउटा चोर चाहिँ आउनेछ। मत्ती 24:44, किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउनेछ। तपाईँ र मैले नसोचेको समयमा, सोच्दै नसोच। तपाईँ र म निरन्तर सेवकाई आउने व्यक्ति हो। तपाईँ र म निरन्तर बाइबल पढ्ने व्यक्ति हो है। हामी बाइबल पढिरहेको हुन्छौँ, दोस्रो आगमन सोचेकै हुँदैन हामीले, अचानक हुनेछ है, यो अचानक हुनेछ। त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि तयारी हुनु दिन्छ। नजिक छ, नजिक छ। अब कसरी नजिक छ भन्दाखेरि चाहिँ यो समय चाहिँ नि चर्च एज हो, चर्चको समय हो, चर्च तयारी हुने समय हो। अब चर्च चाहिँ यो समयमा चाहिँ अब क्रिस्ट येशूको छेउमा पुगिसकेको हुनुपर्छ। यो समयमा चाहिँ क्रिस्ट येशूदेखि टाढा होइन, चर्चको समय चाहिँ अब चाहिँ सबै मण्डली चाहिँ क्रिस्ट येशूको छेउमा पुगिसकेको हुनुपर्छ, ताकि उहाँले हामीहरूलाई सबैलाई नै उहाँले उठाउनुहुन्छ है। मत्ती 24:33 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ परमेश्वर नजिकै छ, ढोकामै हुनुहुन्छ। अब ढोकामै हुनुहुन्छ उहाँ चाहिँ, उहाँले ढकढक्याउँदै हुनुहुन्छ हामीलाई है, उहाँ चाहिँ ढोकामै हुनुहुन्छ। रोमी 13:11 भन्छ, पहिला हामीले विश्वास गरेको भन्दा है मुक्ति अझ नजिक छ। तपाईँ र मैले विश्वास सुरुमा गरेको दिन केही टाढो थियो होला, तर अहिले तपाईँ र मैले विश्वास गर्दै गरेको 15-20 वर्ष, 30 वर्ष भइसक्यो होला, हामी अझै नजिक पुगिसकेको छौँ, उहाँको झन् नजिक पुगिसकेको छौँ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा तपाईँ र मैले प्रभुलाई चिन्ने समयभन्दा अहिले झन् नजिक हामी पुगेको छौँ। अझ हामी तयारी हुने दिन आएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आजको तपाईँ र मलाई आजको वचनले एउटा यस्तो चुनौती दिँदैछ कि हामी तयारी हुनुपर्छ। आजको वचनले तपाईँ र मलाई यस्तो शिक्षा दिँदैछ कि हामीले वचन अध्ययन गर्नुपर्दछ। आजको वचनले तपाईँ र मलाई है वचन पढेर आफै तयारी भएर अरूलाई पनि तयारी हुनको लागि सिकाउँदैछ। र आजको वचनले तपाईँ र मलाई वचन पढेर परिपक्व हुनको लागि सिकाइरहनु भएको छ, ताकि दोस्रो आगमनमा हामी कोही पनि नछोड्यौँ। प्रभुलाई धन्यवाद भएको होस्, धन्यवाद भएको होस्, ताकि परमेश्वरको जीवित वचन आज मैले बोल्दै जाँदाखेरि यो एउटा अगमबाणी सरह हो। यो चाहिँ तपाईँलाई मैले अगमबाणी बोलेको होइन, तर परमेश्वर स्वयंले मलाई पनि अगमबाणी बोलेको यो छ है। मलाई पनि परमेश्वरको वचन है आउँदै मैले बोल्दै गर्दाखेरि यो वचनले चाहिँ मलाई पनि एउटा अगमबाणी छ तयारी रहनको लागि। परमेश्वरको आगमन निश्चित छ, अचानक छ, हेर छोरा तयारी रह भनेर मलाई पनि परमेश्वरको जीवित वचनले आज पनि अगमबाणी आएको छ। प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।